ल अब चाहिँ घाँस सास ल्याएपछि थकाइ ला होइन। मोहीको धारो 2-4 दिन त चलो, त्यसपछि त्यो घाममा अलि चाहिँ के भएछ भने त्यो पाइपको अलि बास्ना आएको छ कि दाइ। अनि मैले हिजो पाइप निकालेर सफा गरेँ है, अब भोलि पर्सि यहाँ फिट गर्छु अनि एक बाल्टी हालिदिनु है।
त्यो यस्तो के कान्छा, तिमी गाउँमा बसेर गाउँमा जन्मेर नि हुर्किँदैनौ के? त्यो पाइप भनेको जमिन मुनि गाड्ने पाइप हो नि। अहिले कसका कोदाबारी यहाँ ल्याएर जमिन मुनि गाड्छ यार, त्यति थाहा हुँदैन।
ए सिधै माथिबाट हालेँ,
सिधै माथिबाट आएपछि त अनि घरिघरि त त्यो पाइप त तात्तिन्न। यो पाइपमा आएको पानी पनि तात्तिन्छ त यहाँ टुटिया।
त्यत्रै पाइप है तात्तिन्छ। अँ त्यो जमिन मुनि गाडेपछि केही नि हुन्न,
त्यो जमिन मुनि गाडेपछि त जहिले पनि चिसो हुन्छ।
यो पर्मानेन्ट गाडिदिन्छु।
गभर्मेन्ट गाड्न पऱ्यो नि कान्छा।
अब मान्छेले भने छन् घिउ भयो, कोकाकोला भयो, दुध भयो होइन, मोही भयो, यस्तो पनि त्यहाँबाट खनाउन पर्छ है कृष्ण दाई, चिरञ्जीवी दाई, यो विश्व रेकर्ड राख्यो नि त यो मोहीले त, होइन दाइ?
अनि त्यो मोही हालिसकेपछि मोही फेरि पाइप फेरि लतलुत्तै तानेर घर राख्न पऱ्यो। कसैले 4 हात पाइप ढुङ्ग्रो फुक्ने भनेर काटेर लिएर जान्छन्, कसैले राताइ लगेर मोलखता हाल्छन्। अनि त्यसपछि त्यो बाटामा बिछाइराख्ने पाइप।
भएन, भएन,
यहाँ एउटा झाला फल्या खुर्सानी र यो काँक्रो त मान्छे छै छैन भनेर ट्याप्प टिपेर लिएर हिँड्छन्।
हिँड्छन्,
यहाँ कतिले हिँड्दैनन् अरे। अनि यहीँ जन्मेर यहीँ हुर्किया मान्छेलाई थाहा छैन।
थाहा छ,
अनि त्यत्रो त्यत्रो पाइप चाहिँ बाटामा छोडिदिएर राता आधा काटेर लगेर यी यस्ता मोलखता मुनि लगेर लुकाएर एक वर्षपछि निकाल्यो भने यो पाइप कसले चिन्छ? यो पाइप सबै घर यस्तो पाइप छ अनि कसले चिन्छ?
दिँदैनन्, चिनिँदै चिनिन्न।
चिन्नु
अब कि त नाम लेखेको हुनु पऱ्यो कि भने तनाव हुन्छ क्या, मेसो आउँछ।
कहाँ देखेर साध्य हुन्छ? गाह्रो छ कि काम गर्न महा गाह्रो छ।
काँक्रो फले खुवाउँथ्यो कि यार, हेर्नु पऱ्यो है, हेर्नु पऱ्यो।
होइन काँक्रो फले छैन होला भन्छ। अब यही काँक्रो पनि अस्ति होइन भने
किन होइन, त्यहीँ छ है भेट्नु।
मैले भेट्नै देखाइन्छु भनेपछि बल्ल मान्छे विश्वास भने अब यस्तो छ।
यत्रो झाल हुँदाखेरि फल्दैन काँक्रो,
तर अहिले काँक्रो फलेन के भन्छ
हजुर कहाँ एक दिन खान पाइएन।
पाइएन। अब त्यहाँ एउटा बाँस गुल्टिया, अब मलाई एक दुई दिन फुर्सद छैन, अनि त्यो बाँस गाडेर एउटा झाल फल्छ कि कान्छ असोजतिर भनेको छु।
ल हस् त नि।